मैले हाम्रो राजवीरजीलाई चाहिँ म यसपालि आउँदिनँ, त्यो मेरो मामा घरको एरिया हो, मलाई एकदम लाज लाग्छ त्यहाँ आएर गीत गाउन भनेको थिएँ। मेरो मामा घर यहीँ पल्तिर हो। म बच्चामा 5 क्लास के अरे 3 क्लाससम्म यहीँ पढेको, कट्टु लाएर हिँडेको ठाउँ हो यो चाहिँ। अभाव अभावले हाम्रो घाँटी नठायो, परिस्थितिले मलाई परदेश पठायो। एभ्रिबडी, तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। मलाई यहाँ आउन बित्तिकै म सानोमा चाहिँ सालको रुखमा एकदमै चढ्थेँ। एक दिन सालको रुखमा चढेको, अनि त्यसपछि मौरीले टोकेर हाम्रो एकजना माइली भाउजूले मलाई लुङ्गी ओढाइदिनु भएको याद आयो। सो यो ठाउँसँग चाहिँ मेरो एकदमै गहिरो नाता छ, त्यसैले मलाई भित्रभित्रै गाउनको लागि लाज पनि लागिरहेको छ। यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्खे है गेटमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
प्रकास सपूतजी स्टेजमा आउँदै हुनुहुन्छ, अत्यन्तै लोकप्रिय कलाकार, तपाईँ हामीले रुचाइएको कलाकार, पछिल्लो समयमा गायक मात्र होइन नायक पनि हुनुहुन्छ। हो कि होइन? हल्ला चाहियो।
We are presenting हाम्रो नेपाली लोकसङ्गीत क्षेत्रमा सुपरस्टार प्रकाश सपुतलाई यस स्टेजमा आएर अतिथि कलाकारको रूपमा आसन ग्रहण गरिदिनु हुनेमा हार्दिक हार्दिक आग्रह चाहन्छु।
त्योभन्दा अगाडि सबैको एकैचोटि ताली चाहियो। हजुर, ताली पुगेन, ताली।
Prakash, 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 Prakash. We want, we want, we want. Yes, we are presenting Prakash Saput.
ल एकचोटि सबैले ल हेर्नुहोस् त, स्टेजमा आगमन हुँदैछ, सबैको हल्ला चाहियो हजुर, हल्ला चाहियो, हल्ला पुगेन।
We have dynamite person, a very well singer, आजका center of attraction, the Prakash सपुतको लागि make some noise.
राजवीरजीलाई यो खादा लगाएर सम्मान गर्दै हुनुहुन्छ। सबैको ताली हजुर, ताली, एकैचोटि ताली चाहियो। हल्लाले पुग्दैन, सबैजनाको हल्ला चाहिन्छ। र यसै गरी हाम्रो यो कार्यक्रम मिडिया साथी टिभीबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ र मिडिया साथी टेलिभिजनबाट देश तथा विदेशमा रहेर यो हाम्रो कार्यक्रमलाई हेरिराख्नुहुने आदरणीय महानुभावहरूप्रति हामी हार्दिक हार्दिक सम्मान भाव व्यक्त गर्न चाहन्छौँ। अब पनि हामी स्टेजमा निम्त्याउनेछौँ। एकचोटि सबैको हल्ला चाहियो, यताको मात्र होइन, यताको मात्र होइन, सबैको हल्ला चाहिन्छ। यस अत्यन्तै यहाँहरूको साथ अनि सपोर्ट हामीलाई यत्तिकै अन्तिमसम्म चाहिन्छ। अब पनि हामी विलम्ब गर्दैनौँ। अब तपाईँहरूमाझ आजका मुख्य अतिथि कलाकारलाई स्टेजमा निम्त्याउनेछौँ। हुन्छ?
अब त्यसभन्दा अगाडि हामी माहौललाई अलिकति बनाउँ क्या हो, किनकि आज हामीसँग सुपरस्टार हुनुहुन्छ दोहोरी क्षेत्रको।
हो, एकदम।
सो सबैको हातमा मोबाइल छ भने मोबाइलको बत्ती बाल्नुहोस् त ल, कसको मोबाइल छ?
एकचोटि सबैजनाले एकैचोटि यस, अझै पुगेको छैन है, पुगेको छैन, सबैजनाले
सबैजनाले अझ माहौल बनाऊ। आज हामीसँग को आउनु भएको छ? प्रकाश। म we love भन्छु, प्रकाश भन्नु है त। We love, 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 we love.
Prakash, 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 Prakash.
Yes, we are presenting.
पुगेन हजुर। अत्यन्तै भर्सटाइल गायक, अत्यन्तै लोकप्रिय गायक अनि नायक प्रकास सपूत।
अरू बिपीजी र सञ्जलजीले थकाउनु भयो क्या हो? नमस्ते, thank you so much. सबैजनालाई धेरै धेरै धन्यवाद छ। रातिको 9:30 बज्न लागिसक्यो। यस्तो गर्मीको मौसममा पनि गर्मी नभनेर यो शीतल माया दिने तपाईँहरू सबैजनालाई फेरि पनि नमस्ते हजुर। मलाई खासमा एकदमै भित्रभित्र लाज लागिरहेछ। मैले हाम्रो राजवीरजीलाई चाहिँ म यसपालि आउँदिनँ, त्यो मेरो मामा घरको एरिया हो, मलाई एकदम लाज लाग्छ त्यहाँ आएर गीत गाउन भनेको थिएँ। मेरो मामा घर यहीँ पल्तिर हो। म बच्चामा म 5 क्लास के अरे 3 क्लाससम्म यहीँ पढेको, कट्टु लाएर हिँडेको ठाउँ हो यो चाहिँ। सो म यहाँहरू वरिपरि सबैजना चिन्छु, धेरैजनालाई त्यहाँ म चिन्छु, मेरो रिलेटिभ्सहरू, मामाको छिमेकीहरू धेरैजना आउनुभएको छ। सो सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद छ। खुसी लाग्यो तपाईँहरूसँग यसरी लामो समयपछि नेपालको स्टेज चाहिँ करिब 2 महिनापछि मैले नेपालको कार्यक्रमहरू गर्दैछु। गत लकडाउनमा पनि हामीले लामो समयपछि जय माता दीकै कार्यक्रम गरेका थियौँ र यसपालि पनि लामो समयपछि नेपालको इभेन्ट चाहिँ सो राजीकै गर्न पाइयो। Thank you so much Raji लगायत हाम्रो लोकल मनकामना युवा क्लबलाई धेरै धेरै धन्यवाद छ र स्टेजमा रहनुहुने सम्पूर्ण हाम्रो कलाकारहरू सबैजनालाई मेरो तर्फबाट धेरै धेरै हार्दिक नमस्कार छ। हाम्रो थुप्रै कलाकारहरू स्टेजमा हुनुहुन्छ, पत्रकार साथीहरू, सुरक्षाकर्मीज्यूहरू लगायत सबैजना नमस्कार गर्दै अब रमाइलो गर्ने हो। मलाई यहाँ आउन बित्तिकै म सानोमा चाहिँ म सालको रुखमा एकदमै चढ्थेँ। एक दिन सालको रुखमा चढेको अनि त्यसपछि मौरीले टोकेर हाम्रो एकजना माइली भाउजूले मलाई लुङ्गी उडाइदिनु भएको याद आयो। सो यो ठाउँसँग चाहिँ मेरो एकदमै गहिरो नाता छ, त्यसैले मलाई भित्रभित्रै गाउनको लागि लाज पनि लागिरहेको छ। कतिको हतार छ भन्नु त होइन, एकैछिन रमाइलो गर्ने घर गएर सुतिहाल्ने हो भने चाहिँ म एकदम दुई चारवटा रमाइलो गीतहरू गाएर गइहाल्छु। होइन यार, आफ्नो ठाउँमा पहिलोचोटि प्रकास सपूत आएको छ, आज धित मारेर गीत सुन्ने हो। सो सुरुबाटै सुरुवात गर्ने हो। म भर्खरै विदेशको एउटा कार्यक्रम सकाएर आएको, अमेरिका टुर गरेर। आज पनि नेपालका थुप्रै दाजुभाइहरू परदेशमा जानुभएको छ, चाहे त्यो कतार होस्, चाहे मलेसिया होस्, चाहे त्यो जापान जर्मन होस्, चाहे अरबतिर होस्, चाहे अमेरिका युकेतिर होस्, विदेशमा गएपछि नेपालको याद आउँछ नै। त्यही भएर मैले एउटा गीत गाएको थिएँ, परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छाती चर्क्यो चर र माया, आँसु बर्स्यो बर र माया, गाउँघर सम्झी रुन्छु म धर र। ल ठिकै छ, कमाउन गएको मान्छे यसपालि दसैँमा आएन, यसपालि तिहारमा आएन, यसपालि माघे सङ्क्रान्तिमा आएन, यसपालि पिसपारको रमाइलो मेलामा पनि आएन, केही छैन, अर्को वर्ष राम्रै फर्किए त हुन्थ्यो। यदि कमाउन गएको छोरो, कमाउन गएको बुढो, कमाउन गएको दाइ भाइ जिउँदो फर्किएन भने। 2 वर्ष अगाडि मैले एउटा गीत निकालेको थिएँ नि, याद छ? बोला माया एक वचन बोल, तिम्रै बोली छ मलाई भन्ने। हुन त यस्तो रमाइलो कार्यक्रममा आएर मलाई त्यस्तो रुन्ची गीत गाउन पटक्कै मन छैन, तर प्रकास सपूत आइसकेपछि दुई लाइन बोला माया सुन्नै पर्छ भन्ने ताली बजाउनुहोस् त। बोला माया सुन्ने हो, रिसाउनु हुन्न नि। ल दुई लाइन। यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी, परदेशीको हुँदैन भर, हे बर फर्किने आस मात्र, के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्र, हे बर एक मुठी सास मात्र।
म चाहन्छु सकेसम्म अब यस्तो गीतहरू गाउन नपरोस्, सकेसम्म कुनै पनि नेपाली दाजुभाइहरूले परदेश जानै नपरोस् र गइहाले पनि यसरी काठको बाकसमा फर्किन कसैलाई नपरोस्, शत्रुलाई पनि नपरोस्। एकचोटि हाम्रो सिद्ध बाबाले सुन्ने गरेर ताली बजाइदिनुहोस् न सबैजना। Thank you. यसरी हाम्रो पीर कहिल्यै नसकेको देख्दाखेरि, यसरी हाम्रो दुःख कहिल्यै नसकेको देख्दाखेरि मैले एउटा गीत गाएको थिएँ एक दुई महिना अगाडि मात्रै, सायद तपाईँलाई यो गीत याद हुनुपर्छ। यो गीत गाउनु अगाडि मसँग सबैजनाले एकचोटि गाइदिनु न ल, म पिस पार्कको एउटा सानो सम्झना खिचेर लैजान्छु नि, हुन्छ? ओके ओके ल सञ्जय मेरो मोबाइलमा एउटा भिडियो बनाइदिनुहोस् ल। ओके सबैजनाले मसँगै गाउनुहोस् ल। बस्नेलाई पिर परेर हुन सम्भव छ, जानेलाई नजाऊ भन्न नसकिने रहेछ, तिम्रो मायाले मलाई पीर दियो, ओ तिम्रो मायाले मलाई पीर दियो, कमलो मुटु कमलो छाती चिर दियो, के रे चिर दियो, ओ तिम्रो मायाले मलाई पीर दियो। सबैले आइया आइया, सुनेन सुनेन खै, आइया आइया। Okay, are you ready for पीर? ल दुई लाइन पीर गाउँ अनि त्यसपछि रमाइलो गरौँला। एकचोटि सबैले हात यस्तो गरौँ न सबैजनाले। Put your hands up and do this. हुँदा तिमी पर पर छाती चर चर फुल टिपेर दिन्थे यो के रे के रे के रे के रे ओ तिम्रो मुटु कमलो छाती चिर दियो, के रे के रे के रे चिर दियो, ओ तिम्रो मायाले मलाई पीर दियो, ओ तिम्रो मायाले मलाई पीर दियो। अभाव अभावले हाम्रो घाँटी अठायो, परिस्थितिले मलाई परदेश पठायो, अभाव अभावले हाम्रो घाँटी अठायो, परिस्थितिले मलाई परदेश पठायो। एभ्रिबडी तिम्रो मायाले मलाई पीर दियो, ओ तिम्रो मायाले मलाई पीर दियो, कमलो मुटु कमलो छाती, ओ कमलो मुटु कमलो छाती चिर दियो, के रे के रे के रे चिर दियो, ओ तिम्रो मायाले मलाई पीर दियो, ओ तिम्रो मायाले मलाई पीर दियो। ऐया ऐया फेरि फेरि ऐया ऐया। तिमी मलाई परलाई नै मन पर्ने। अब रमाइलो गर्ने हो। ओके डाँडा गरे प्लिज। मैले हत्या गरेर के कसो हो? यता खै, यता नाच्न मिलेन कि के हो? यसो गरौँ न त सबैले हात यस्तो गरेर यस्तो गरेर। अब यहीँ नाच्न मिलेको छैन, यस्तो यहीँनिर कति सजिलो कति सजिलो हेर्नु त नेपाली पारामा। ल सही हो सही हो। तिमी मनको बाती हो दियो हो, फाटेको मन सिलाउने सियो हो, तिमी मलाई प्रलय नै मन पर्ने, तिमी मलाई प्रलय नै मन पर्ने, तिमीले छड्के आँखाले।
रमाइलो भएको छ? रमाइलो भएको छ कि गर्मी मात्रै भएको छ? रमाइलो भएको छ? मेरो आँखा बिग्रेको हो कि आज साँच्चीकै यो कार्यक्रममा केटीहरू धेरै आएको हो? केटीहरू धेरै आएको हो? न त यहाँ मेरो दुईजना मामाको छोरीहरू दिपना सपना पनि आएको छ, बहिनीहरू। सो त्यही भएर पनि होला मैले यहाँ धेरैजना केटीहरू देखेको छु र केटीहरूलाई देखेपछि मलाई एउटा गीत याद आयो, स्पेसली हाम्रो चेलीबेटीहरूको लागि। यदि केटीहरूले यो गीत मसँगै दुई लाइन सँगै गायो भने म यो ट्र्याकमा पनि गाएर रमाइलो गर्छु, नभए गाउँदिनँ है त। यो वर्ष अलिकति केटीहरूलाई इन्करेज गर्नको लागि एउटा गीत निकालेको थिएँ मैले। केटीहरूले मसँग गाउनुपर्छ ल, केटीहरू छ कि छैन? खै हल्ला सुनाउँ त। Are you ready girls? रहेछ जस्तो छ है। Are you ready? Okay. हाम्रो गाउँमा चाहिँ खासमा केटाले केटीले बिहे गरेर लैजान्छ, यता चाहिँ घर ज्वाइँ नै राख्ला जस्तो छ यार, जोस त माने मैले। ओके, यस्तो छ गीत चाहिँ, मसँगै गाउनु ल। एउटा कुरा सुन त, यति राम्रो कस्तासँग हुने होला, सम्झिँदा नि शर्म लाउँछ, कुरा बुझ्न पर्छ, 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 जसले माया गर्छ उसलाई जोवन खर्च। ओके, नाच्ने हो। रमाइलो भइरहेछ। अब जति नै ठुलो कुरा गरे पनि बिहे गर्ने केटाले केटीलाई नै हो, होइन? पहिलो जाने केटीहरू केटासँगै हो, होइन? सो बिहे गरेपछि पञ्चे बाजा त बज्ने नै भयो, एकताल जति जाने हो। भर्खरको चाहिँ मैले चेलीबेटीहरूको लागि स्पेसल थियो, अब चाहिँ दाजुभाइहरूको लागि सबैजना जन्ती जानुपर्छ है। एउटा गीत छ, कुमार केटो हुँदा बाग्लुङ धम्जाको बेगर भनी सबैले माकुर माकुर भो, देवी थानका परे भा माकुर माकुर घुर, यसपालि त मेरो